Happy Tihar everyone and get ready with me for Tika, Bhai Tika. So यो चाहिँ भाइ टिकाको दिन अनि मेरो चाहिँ आउटफिट यस्तो छ।
दिदी बाहिर पुग्नु आँटेको। Let's do. ढिलो भइसक्यो। 1 2, okay. Oh my god. So आज चाहिँ स्पेसली टिकाको सबैलाई शुभकामना मेरो तर्फबाट। 11 11:30 बजेको चाहिँ साइत रहेछ टिकाको, त्यही भएर सबैलाई तिहारको धेरै धेरै शुभकामना अनि सबैले राम्रोसँग मनाउनु होला। पऱ्यो सनस्क्रिन दिदीले चाहिँ मलाई बोलाउँदैछ अहिले आइज छिटो, त्यो उयो लिएर आइज भन्दै हुनुहुन्छ, तर म चाहिँ अब अलिकति ढिलै हुन्छ होला। हतार हतारमा यो मेकअपहरू पनि, my God. अघि नै दिदीकोमा गएर एकछिन कामसाम यताउता सघाएर, तर यसपालि चाहिँ धेरै सघाउनु परेन किनभने सोल्टिनी पनि हुनुहुन्छ अनि सोल्टिनीले नै सबै सघाइदिनु भएछ। फाउन्डेसन लगाउँछु, यो चाहिँ फिटमीको हो, यो चाहिँ स्पेसली ड्राई स्किनको लागि चाहिँ एकदम राम्रो अरे, त्यही भएर यो लगाउनु आँटेको। धेरै नलगाउने, ठिक्कको मात्र, simple subtle. So yeah let's start. मेरो नेल पनि बनाउनु पर्ने है, तर मैले त पनि भ्याएको छुइनँ बनाउनु। कता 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 ब्लेन्ड हुँदैछ है। आइब्रोको लागि पनि म यो यिनीहरू यो र यो नै युज गर्छु, किनभने यो पाउडरले चाहिँ एकदम राम्रोसँगले एप्लाई हुन्छ क्या। Excuse me for a moment. अनि अस्ति नै चाहिँ मैले यो आइब्रो यसरी सेप मिलाएको मलाई दामी लागिरहेछ क्या, अलिकति ओपन होइन, अनि मेरो आँखा चाहिँ अलिकति ठुलो अलिकति उज्यालो खालको देखिरहेको छ, त्यही भएर मेरो आइब्रो चाहिँ म यसरी नै गर्छु अबदेखिको चाहिँ, अलिकति लिफ्टेड अनुहार लिफ्टेड देखाउँदो रहेछ क्या, त्यही भएर I'm getting late. हाम्रो मङ्गोलियनहरूको चाहिँ फेरि आँखा अलिक चिम्से हुन्छ नि त, त्यही भएर सानो सानो देखिन्छ क्या, त्यही भएर मलाई चाहिँ अलिकति लिफ्टेड नै मन पऱ्यो। आइब्रो भयो, आइब्रो चाहिँ भयो। अब चाहिँ आई स्याडो लगाउँछु है, कन्सिलर। यो चाहिँ मैले उयोमा हेरेको थिएँ, भूत जस्तो देखेर यहाँ पनि एलएकै पाउडर, सेटिङ पाउडर, हल्का अलिकति बोल्ड बोल्ड खालको बनाउनु पऱ्यो क्या, अलिकति लिफ्टेड भयो। ल ल, मेरो चाहिँ लुक्स यस्तो भएको छ, you can see, and this is my gloss फिटमीको। मैले यो पनि लिएको थिएँ है धनलक्ष्मीबाट, it's only 200, 200. Okay okay okay. Oh, यो पनि लगाउँछु है, मसँग यही मात्रै छ, I have only this. Okay, so yeah, let's put this on first. Ouch. Oh, I'm getting it. Ah. Oh. कस्तो दामी लागेको मलाई सुरुचोटिमै देख्ने बित्तिकै, and I bought it. Usually I don't bought these things है, but I bought this and genuinely I love it. मलाई चाहिँ दिदीले मार्छ होला यार। Okay, okay, I'm done. Hello.
तल घर गएर चाहिँ मेरो कपाल बनाउनु बाँकी नै थियो, त्यही भएर मैले चाहिँ फटाफटी मेरो कपाल बनाउनु थालेँ। दिदी चाहिँ आफै मेकअप गर्दै हुनुहुँदो रहेछ अनि मलाई चाहिँ फाउन्डेसन मात्रै ल्याउनु लगाउनु भएको रहेछ, त्यही भएर मैले चाहिँ आफ्नै कपालमा ध्यान दिएँ, मजाले हिट प्रोटेक्टर लगाएँ, त्यसपछि कर्ल गर्दैछु। हल्का मात्र कर्ल मनपर्छ नि त मलाई, धेरै ओभर गरेको चाहिँ मलाई मन पर्दैन। वेभी वेभी खालके मैले बनाउँदैछु। यस्तो धेरै टाइम लागेको होइन, मैले यस्तो मेहनत गरेर बनाएको थिएँ, तर जे भए पनि दिउँसोभरि चाहिँ रह्यो मजाले नै।
Final looks. अनि पछाडि चाहिँ मेरो छोरा, दिदीको छोरा साइमनसँग चाहिँ म यहाँ पोज मार्दैछु।
सो या यो चाहिँ मेरो त्यसपछि चाहिँ हाम्रो पालो पनि आयो टिका लगाइदिने। सोल्टिनीहरूले चाहिँ पहिला लगाइदिनु भयो, किनभने हाम्रो दाजु र भाउजू चाहिँ अलिकति ढिलो आउनुभयो नि त। अनि उहाँहरू सबैले लगाइदिइसकेपछि चाहिँ यो चाहिँ हाम्रो पालो थियो। मैले चाहिँ भिडियो रेकर्ड गर्दै थिएँ। अनि दाजु भाउजूको चाहिँ मजाले विधिपूर्वक चाहिँ पूजा गरेर ओखर फुटाउने कार्यक्रम गर्दै हुनुहुन्छ। मैले चाहिँ रेकर्ड नै गरिरहेको थिएँ, किनभने अब रेकर्ड गर्ने त एकजना चाहियो नि त होइन, त्यही भएर मैले चाहिँ रेकर्ड नै गरिराखेँ। अनि दिदीले नै टिका लगाइदिनु भयो, माला चाहिँ मैले लगाइदिएँ। त्यसपछि चाहिँ अब खाना त खानु पर्यो, बिहानदेखिको भोकै थियौँ। अनि मैले चाहिँ फटाफटी खाँदै थिएँ, रेकर्ड पनि गर्दै थिएँ, मजाले खाएँ। अगाइन्जेल मजाले टन्न भएपछि चाहिँ मनियाङ दाजु आउनुभएको थिएन नि त, त्यही भएर म चाहिँ सनलाइटसँग गएँ ममताहरूकोतिर, एकछिन गफ गर्दै टाइम पास हुन्छ, दाजु पनि आइपुग्नुहुन्छ भनेर। अनि पुरा मेरो भाइले चाहिँ पुरा के के भन्दैछ क्या, सुन्नु न है उसको चस्माको बारेमा क्या।
हुन्छ, त्यही भएर चस्मा लाउनै पर्छ क्या घाममा चाहिँ एकदम आँखाको सेफ्टीको लागि भयो भने,
हो हो, हाम्रो जेन्जी है यता चाहिँ।
किनभने अब आँखा यस्तो गरेर छोपेर हिँड्यो भने यस्तो सिधा है एकदम निर्धक्क नडराइकन हिँड्नु पऱ्यो नि त। घामले पोल्छ भने यस्तो गरेर हिँड्नु त लास्टै झ्याउ हुन्छ क्या। त्यो चस्मा चाहिँ लाउनै पर्छ, कालो चस्मा गाइजहरू। फेरि राति चाहिँ होइन, दिउँसो चाहिँ लाउनुपर्छ है। फेरि राति लाउनुलाई चाहिँ अन्त भन्छ है।
बाफ्रे बाफ्रे, लु है सबैले याद गरिराखौँ है।